नमस्कार, स्वागत छ। जसपा नेपालका नवनिर्वाचित जिल्ला अध्यक्ष रन्धिर यादवज्यू हुनुहुन्छ। गरी उहाँलाई आज मेरो सान टिभीको कार्यालयमा आउनुभएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
कार्यकाल कस्तो होला तपाईँको विचारमा?
अब म सबभन्दा प्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो मेरो इन्टरभ्यू सुन्ने सम्पूर्णमा नमस्कार मेरो तर्फबाट। यो भर्खर हाम्रो एकताको प्रथम जिल्ला अधिवेशन सकियो, त्यसबाट म निर्वाचित भएँ। अब तुरुन्तै तपाईँको एउटा प्रमाणपत्र वितरण कार्यक्रम हाम्रो हुँदैछ र हामीले के हुन्छ भने काम गर्ने आधारमा हाम्रो सङ्गठन विस्तार, पार्टीको नीति नियम सिद्धान्त मानेर जिल्लाभरि सङ्गठन विस्तार गर्नुपर्ने मेरो प्रमुख दायित्व हो, त्यही अगाडि बढ्छ।
हजुर, यसमा विभिन्न विरोधको कुराहरू पनि आयो नि त तपाईँको अधिवेशनमा, होइन? यो चाहिँ चुनौतीहरूलाई तपाईँले कसरी लिनुहुन्छ आगामी दिनमा?
यस्तो छ कि एउटा सानो घर चलाउन पनि तपाईँको विभिन्न किसिमको विचारहरू आइरहेको छ। यो त एउटा पार्टी नै हो, विभिन्न किसिमका सोच भएका हाम्रा साथीहरू छन्। अब त्यो सबै छलफलका मार्फतबाट हामी त्यसलाई समाधान गर्दै जान्छौँ बिस्तारै।
हजुर, अनि भर्खरै अब जेन–जी आन्दोलन पनि देशमा भएको छ यत्रो ठुलो, होइन?
हजुर,
यस्तो अवस्थामा त तपाईँहरूलाई पार्टी विस्तार गर्न समाजमा कसरी गर्नुहुन्छ त अब आउने दिनमा?
यस्तो छ कि जेन–जी साथीहरूले जुन आन्दोलन गर्नुभयो र जेएनजेडको आन्दोलनमा जुन शहीद घाइतेहरू हुनुभयो, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म, र जुन शहीद हुनुभयो उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। र उहाँहरूको जे माग छ, माग हेर्नुहुन्छ भने हाम्रो पार्टीको ठ्याक्कै योभन्दा पहिला 10 वर्ष पहिला हो यो तपाईँको कार्यकारी प्रमुख हुनुपर्ने, यो हाम्रो पार्टी अध्यक्षज्यूले 46 साल पछाडिको जति नेताज्यूहरू ब्युरोक्राट्सका साथीहरू छन् तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग त सदनमै उठाउनु भएको थियो होला, उठाउनु भएको थियो। त्यो त हाम्रो पहिलाको हाम्रो एजेन्डासँग मिल्ने नै माग हो। त्यो भएर अहिले हामी जेएनजेडका जे साथीहरूले माग उठाउनु भएको छ त्यसप्रति हाम्रो समर्थन पनि छ र हामी त्यही अनुसार अगाडि पनि बढ्दैछौँ।
हजुर, अब जसपा नेपालले आउन तपाईँको यो कार्यकाल कसरी तपाईँ अब निर्वाह गर्नुहुन्छ त?
मैले भने नि तपाईँको मेरो प्रमुख दायित्व भनेको सङ्गठन विस्तार। राज्यमा यो जुन अहिले व्याप्त भएको छ नि भ्रष्टाचारको आन्दोलनै भयो एउटा, यो जुन अवस्था छ अहिले राजनीतिको यो देशमा चलिरहेको, त्योबाट तपाईँको देशलाई बाहिर निकाल्नका लागि पढे लेखेका तपाईँको सोच्ने पढाइ लेखाइका साथै इमान्दार साथीहरूलाई सङ्गठनमा ल्याएर सङ्गठन विस्तार गर्दै अगाडि बढ्ने हो। बिना चुनौतीको अवसर हुँदैन, अब चुनौतीको सामना गर्नै पर्छ र हामी गर्छौँ पनि। अन्त्यमा यो जुन अहिले भर्खर आन्दोलन भयो, जेएनजेडका साथीहरूले जुन गर्नुभयो, त्यो आन्दोलनले जुन हाम्रो देशमा यत्रो क्षति भएको छ त्यतातिर पनि अब यो तपाईँको एउटा यो आन्दोलनमा एउटा अर्कै खालको वातावरण पनि देखियो, जुन सार्वजनिक सम्पत्तिहरू जलाउने, ध्वस्त पार्ने, यसले एउटा हाम्रो देशलाई अपूरणीय क्षति पुर्याएको छ। त्यसमा सबैजना मिलेर सहयोग गरौँ र यो भ्रष्टाचार निर्मूल पार्नलाई, राजनीतिलाई स्वच्छ गर्नका लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्दै अहिले हामी 26 जना निर्विरोध निर्वाचित भयौँ। अब यो सोमबारदेखि मङ्गलबारसम्म हाम्रो शपथ ग्रहणको कार्यक्रम हुँदैछ। त्यसमा अब सम्पूर्णले पनि विभिन्न पालिकाहरू छुटेका छन् पनि, त्यो सामान्य एउटा विवाद भएको थियो, त्यसको कारणले अब तिनीहरूलाई पनि समेट्ने कुरा हुन्छ। त्यहाँ पछाडि अब यो शपथ ग्रहण पछाडि होला हाम्रो छलफल, अनि त्यहाँ पछि।
हस् त, तपाईँ आफ्नो पार्टीलाई विवादरहित बनाउनु हुने विश्वासका साथ यो बडा दसैँ, शुभ दीपावली तथा छठको यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हजुरले पनि भन्नुहोस्।
धन्यवाद। यो तपाईँले मलाई यहाँ स्टुडियोमा बोलाएर जुन दुई शब्द राख्ने मौका दिनुभयो त्यसका लागि धन्यवाद। र यो आउनेवाला अहिले भर्खर चल्दै रहेको हाम्रो बडा दसैँ, आउनेवाला शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म पनि मेरो तर्फबाट पनि शुभकामना, हार्दिक मङ्गलमय होस्।